कुरा सुन्दाखेरि लागिरहेछ कि यसले टुरिज्म प्रमोटको लागि धेरै ठुलो हात रहनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। र चलचित्र निर्माणको क्रममा म एउटा चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि भएको नाताले चलचित्र निर्माण गर्नलाई अहिलेको रूपमा साह्रै सहज छ, किनकि आफ्नो पकेटबाट पैसा खर्च गरेर निर्माण गरिन्छ। त्यसबाट त्यो आर्थिक रिटर्न गर्नु लाभान्वित हुनुको लागि धेरै कठिन छ। त्यसको लागि हामी सम्पूर्ण लागि परेका छौँ र तपाईँहरू सम्पूर्ण लागि पर्नुपर्छ। यसको लागि मुख्य कुरा भनेको चलचित्रको बजार खोज्नु नै हो। र यति बेला सम्माननीय प्रधानमन्त्रीजीको दिनेशजीले अलिकति जानकारी गराउनुभयो, भारत भ्रमणको क्रममा चलचित्रकर्मीहरू पनि त्यसमा समावेश भएर जाँदै हुनुहुन्छ। र त्यसका लागि हिजो मात्रै हामीले फ्लाइट युरोपमा र युनाइटेड स्टेटमा गर्दाखेरि पनि मैले कहीँ पनि नेपालको एउटा पनि ठाउँमा मैले एड देखिनँ। त्यहाँ बङ्गलादेशको थियो, भुटानको थियो, मालदिप्स लगायत इन्डियाको त थिँदै थियो भने नेपालको टुरिज्म इयर हुँदाखेरि पनि त्यो चिज थिएन। त्यसपछि फर्केर आएर मैले यो कुरा भने पनि टुरिज्म बोर्डमा यदि हुँदा हुँदै पनि तपाईँहरूले जहाँ राख्नुपर्ने त्यहाँ एड समेत पुगेको रहेछ भने नेपालमा टुरिज्मको एक्सपेक्टेसन कसरी गर्न सकिन्छ, तपाईँहरूले इन्फर्मेसन कसरी दिनुभयो त भन्ने कुरा पनि मैले राखेको थिएँ। जोस अबको दिनमा यसको मन्त्रीज्यू आउनु भएको छ, जसले गर्दाखेरि टुरिज्म तर्फको यो व्यापार, यो बिजनेस जुनले सिङ्गो नेपाललाई ठुलो टेवा पुर्याइरहेको छ, यसले पनि साथ दिन्छ र अगाडि बढ्छ भन्ने मैले यसको मान्यता लिएको छु। र भारत भ्रमणमा जाँदा जाँदै दिनेशजीहरूले यो कुरा पनि राख्दै हुनुहुन्छ। नेपाली सिनेमा मैले अघि नै भने बनाउन सजिलो छ, तर प्रदर्शन गर्न त्यही छिमेकी राष्ट्र भारतमा। म आज भन्न चाहन्छु, भारतको भाषा, भारतीय हिन्दी भाषा नेपालको संविधानमा छैन र पनि बिहिबार सिनेमा आउँछ, हाम्रो शुक्रबार सेन्सर गरेर हलमा लगाइदिन्छौँ। हाम्रो सम्पूर्ण नेपालीले हिन्दी भाषा बोल्नुहुन्छ, तर इन्डियाको संविधानमा 17औं स्थानमा नेपाली भाषाले मान्यता पाएको छ र पनि नेपाली सिनेमा त्यहाँ जाँदाखेरि ट्रान्सलेट गरेर रोमनमा ट्रान्सलेट गरेर देखाइनुपर्छ। एउटा सिनेमाको सेन्सर हुन 2 महिना जति लाग्छ। त्यसले गर्दाखेरि एट ए टाइम नेपाल र भारतमा हामीले सँगै सिनेमा रिलिज गर्न नपाएको भारतका यस्ता प्रान्तहरू छन् जहाँ नेपाली मूलका नेपाली बाहुल्यताका व्यक्तित्वहरू हुनुहुन्छ, त्यो पनि हाम्रो बजार हो। त्यसकारणले यो छलफल हामीले गरेका छौँ। मलाई लाग्छ अहिले जाने टिमले त्यो मौका पाउनु भने अवश्य पनि राख्नुहुन्छ र भारतीय सिनेमालाई लगायत विदेशी सिनेमालाई नेपालमा छायाङ्कनको ल्याउनको लागि सबैभन्दा ठुलो टुरिज्म सेक्टरको त्यसले टेवा पुर्याउँछ। मैले माननीय मन्त्रीज्यूलाई यो जानकारी गराउन चाहे, कति सिनेमाहरू जस्तै लास्ट टाइम एभरेस्ट भन्ने सिनेमा छायाङ्कनमा नेपाल।
किशोर खतिवडा, गीत सङ्गीत सरोज कोइराला, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। ओके, बाबु राजा कहाँ हुनुहुन्छ? बाबु राजा तपाईँ पनि कलाकारमा हुनुहुन्छ, यहाँ नाम उहाँहरूले हतारमा लेख्नुभयो। सङ्गीतमा विमल डाँगी, पुरुषोत्तम, छायाङ्कनमा रोहित विक्रम कार्की, द्वन्द्वमा राजु किराँत, श्रृङ्गारमा कमल गेवाली, सम्पादनमा किरण राज थापा, निर्माताहरू राजकुमार अधिकारीज्यू र अर्जुन डोटेलज्यू, कार्यकारी निर्माता चन्द्रमणि भुटबरीज्यू र निर्देशक देव नेपाल।
माननीय पर्यटन मन्त्रीज्यू, निर्माता संघका अध्यक्ष सहकर्मी मित्र आकाश अधिकारीजी, म्हेन्दू चलचित्रका निर्देशन गर्न अगाडि सर्नुभएका जुझारु युवा निर्देशक देव नेपालजी, त्यस चलचित्रका निर्माता लगायत त्योसँग आबद्ध सम्पूर्ण प्राविधिक कलाकार साथीहरू, उपस्थित मिडियाका साथीहरू, सहकर्मी कलाकार मित्र, भद्र महिला तथा सज्जन वृन्द, यो गा जस्तो लाग्यो। अब छोटकरीमा आए धेरै कुरा भन्नुपर्दा कहिलेकाहीँ लिङ्क मिस हुन्छ र त्यसको के सम्भावना रहन्छ भन्नुहोला भनेदेखि you might be misunderstood, तपाईँलाई चाहिँ तपाईँ नबुझिन सक्नुहुन्छ। तसर्थ माननीय मन्त्रीज्यूको समयलाई मध्यनजर राख्दै म केही आधारभूत कुराहरू यहाँहरू समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। एक नम्बरको कुरो, नेपाली चलचित्र उद्योगमा आधारभूत परिवर्तनहरू आएका छन्, तर त्यो परिवर्तनलाई हामीले प्राविधिक दायराभित्र राखेर बुझ्ने गरेका छौँ। एउटा पुरानो 35 मिलिमिटरको क्यामेराले चलचित्र खिच्ने युग थियो, त्यो परिमार्जित भएर असाध्यै आधुनिक सेलुलाइटका उपकरणहरूले चलचित्र खिच्ने जमाना